दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। कलिउड गसिप्स तपाईँ यति बेला हेर्दै हुनुहुन्छ, माधव अधिकारी उपस्थित भइसकेको छु। कलिउड गसिप्समा हामीले कलिउड क्षेत्रका विभिन्न जानकारीहरू तपाईँको माझमा प्रस्तुत गर्दै आएका छौँ। कुन फिल्म रिलिजको तयारीमा रहेको छ, कुन फिल्मको ट्रेलर अथवा गीत बाहिरिसकेको अवस्था हो र कुन कलाकार के गरिरहेका छन्, यिनै विषयमा आधारित रहेर विभिन्न प्रसङ्गहरू तपाईँको माझमा प्रस्तुत गर्दै आएका छौँ। आजको श्रृङ्खलामा पनि त्यस्तै विभिन्न प्रसङ्गहरू हामीसँग रहेका छन्। सुपरस्टार बिराज भट्टले निर्देशन गर्न लागेको उनको निर्देशनको डेब्यू फिल्म साङ्लोमा सन् 2017 की मिस नेपाल निकिता चाण्डक लिड हिरोइनमा अनुबन्ध भएकी छिन्। यसै सम्बन्धी प्रसङ्ग तपाईँको माझमा प्रस्तुत गर्दैछौँ। त्यसै गरी ह्यान्डसम भिलेनको रूपमा चिनिने अभिनेता अनुप विक्रम शाहीको प्रमुख भूमिका रहेको फिल्म कप्स रिलिजको घोषणा गरिएको छ। यस सम्बन्धी अर्को प्रसङ्ग तपाईँको माझमा आजको श्रृङ्खलामा प्रस्तुत गर्दैछौँ। कृपया कलिउड गसिप्स तपाईँ यति बेला हेर्दै हुनुहुन्छ, तपाईँ फर्स्ट टाइम हाम्रो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला र भिडियोलाई पुरा हेरेर साथ दिनुहुनेछ यो अपेक्षा पनि गर्न चाहन्छु। ओके गाइस, अब लागौँ आजको पहिलो प्रसङ्गतर्फ। सुपरस्टार बिराज भट्टले निर्देशनमा डेब्यू गर्न लागेको फिल्म साङ्लोमा सन् 2017 की मिस नेपाल निकिता चाण्डक लिड हिरोइनमा अनुबन्ध भएकी छिन्। शुक्रबार साँझ निकिता र बिराजबीच औपचारिक रूपमा कागजी सम्झौता भएको हो। अब फिल्ममा यी दुई जोडीको रूपमा देखिनेछन्। यसअघि निकिताले फिल्म रानी महल साइन गरेकी थिइन्। यो फिल्म आधा छायाङ्कन नसकिँदै निर्देशक र निर्माता बीचको लफडाका कारण रोकिएपछि उनले केही हप्ता अगाडि मात्र रानी महल छाडेको बताएकी थिइन्। अब उनी फिल्म साङ्लो मार्फत पर्दामा देखिनेछिन्। फिल्मका प्रोडक्सन हेड शङ्कर पाण्डेले साङ्लोको छायाङ्कन चैत 1 गतेबाट हुने बताएका छन्। बिराज स्वयंको अभिनय, निर्माण र निर्देशन र कथामा बन्ने फिल्म पूर्ण रूपमा एक्सन प्रधान हुनेछ। काठमाडौँ, पोखरा लगायतका स्थानमा खिचिने फिल्ममा नवराज शर्मा एडीको रूपमा रहनेछन्। शनिबारबाट बाँकी कलाकार छनौट गरिने पाण्डेले बताएका थिए। करिब 1.5 वर्ष अगाडि बिराजले 5 वर्षपछि रोज राणा निर्देशित फिल्म जय परशुरामबाट कमब्याक गरेका थिए। यद्यपि उनको कमब्याक सुखद रहेन, अब उनी आफै निर्देशित फिल्मबाट जबरजस्त कमब्याक गर्ने तयारीमा रहेका छन्। यस्तै आजको अर्को प्रसङ्ग, ह्यान्डसम भिलेनको रूपमा चिन्ने अभिनेता अनुप विक्रम शाहीको प्रमुख भूमिका रहेको फिल्म कप्स अब प्रदर्शनका लागि तयार भएको छ। सम्राट सापकोटाको निर्देशन रहेको फिल्म आउँदो 8 गतेबाट देशभर प्रदर्शनमा आउने प्रस्तुतकर्तामा राम साक्यले जानकारी दिएका छन्। यो फिल्ममा अनुपले डीएसपी अमन सिंहको भूमिका निभाएका छन्। प्राय हिरोसँग बदला लिने चरित्रमा मात्र प्रस्तुत हुँदै आएका उनले यसमा एक सच्चा प्रहरी अधिकृतको भूमिका निभाएको बताइएको छ। कप्सबाट सन्दीपा लिम्बूले नेपाली रजतपटमा पाइला राख्दैछिन्। अमित गिरी, रामराज छेत्री, पुरन जोशी, नन्दु श्रीवास्तव, सुन्दर श्रेष्ठ, बब्लु विक्रम थापा, अनुपमा भण्डारी, रोशन सुवेदी लगायतका कलाकारहरूले पनि फिल्ममा अभिनय गरेका छन्। आर्या मुभिज र सारा श्री मुभिजको निर्माणमा बनेको फिल्ममा सुशान्त प्रजापतिको छायाङ्कन र अष्ट महर्जनको द्वन्द्व रहेको छ। एक्सन र लभ स्टोरी जनरामा बनेको फिल्ममा कविराज गहतराज र शिशिर खातीको नृत्य तथा विजय घिमिरे र स्वयम्भूराज शाक्यको सङ्गीत रहेको छ। पोलिटिक्स, प्रहरी र जनताको कथा बोल्ने फिल्मको एउटा गीत छायाङ्कन टर्कीमा गरिएको छ। अवस्था आजको श्रृङ्खलामा तपाईँको माझमा प्रस्तुत गर्यौं बिराजले साङ्लो फिल्मको निर्देशन गर्दै सन् 2017 की मिस नेपाल निकिता चाण्डक अनुबन्ध सम्बन्धी प्रसङ्ग तपाईँको माझमा प्रस्तुत गरिसकेका छौँ। यसैगरी ह्यान्डसम भिलेनको रूपमा परिचित अनुप विक्रमको कप्स रिलिजको घोषणा गरिएको छ। आउँदो चैत 8 गतेबाट देशभर प्रदर्शनमा आउने बताइएको छ। यसै सम्बन्धी प्रसङ्ग पनि तपाईँको माझमा प्रस्तुत गरिसकेका छौँ। अवस्था कलिउड गसिप्स तपाईँ यति बेला हेर्दै हुनुहुन्छ। कलिउड क्षेत्रका विभिन्न जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न भने नबिर्सिनुहोला। माधव अधिकारी प्रस्तुतिबाट छुटिन्छु। जय नेपाली फिल्म, जय नेपाल।